नमस्कार साथीहरू, तपाईले टिकटकमा कुनै मानिसको भिडियोमा लाइक गर्न खोज्दा लाइक भइरहेको छैन, फलो गर्न खोज्दा फलो भइरहेको छैन र फलो ब्याक दिँदा फलो ब्याक पनि भइरहेको छैन। त्यसैले तपाई आफ्नो टिकटक एकाउन्टमा आएको यस्तो प्रब्लमलाई फिक्स गर्न चाहनुहुन्छ तर तपाईलाई तरिका थाहा छैन भने आजको यो छोटो भिडियोलाई स्किप नगरी अन्तिमसम्म पुरै हेर्नुहोला। आजको यस भिडियो मार्फत म तपाईलाई सिकाउने छु कि टिकटकमा यस्तो प्रब्लम किन आउँछ र कसरी सल्भ गर्न सक्नुहुन्छ, कसरी फिक्स गर्न सक्नुहुन्छ भनेर। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र टिकटक रिलेटेड अरू पनि नयाँ टपिकको भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। र साथीहरू, तपाईको टिकटक एकाउन्टमा लाइक भइरहेको छैन, फलो भइरहेको छैन, फलो ब्याक भइरहेको छैन भने यसको मुख्य कारण हो जस्तै तपाईले टिकटकमा आफ्नो साथीको भिडियोमा लाइक बढाइदिनको लागि तपाईको साथीले आफ्नो एकाउन्टमा 40-50 वटा भिडियो पोस्ट गरेको छ। त्यसैले तपाई आफ्नो साथीको 40-50 वटै भिडियोमा लगातार लाइक गरिदिनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईको लाइकको अप्सन डिसेबल हुन्छ। त्यसैले पनि पछि तपाईले कुनै पनि मानिसको भिडियोमा लाइक गर्दा लाइक भइरहेको छैन। यदि तपाईले आफ्नो टिकटक एकाउन्टमा फलोवर्स बढाउनको लागि तपाईले टिकटक लाइभमा गएर होस् या तपाईले कुनै पनि कारणले तपाईले टिकटकमा धेरै मानिसहरूलाई फलो गर्नुभयो र फलो ब्याक पनि धेरै मानिसहरूलाई दिनुभयो भने त्यस्तो अवस्थामा पनि तपाईको फलो र फलो ब्याक पनि हुँदैन। त्यसैले तपाई टिकटकमा धेरै मानिसहरूलाई एकैपटक फलो नगर्नुहोला। यदि साथीहरू अहिले तपाईको टिकटक एकाउन्टमा लाइक भइरहेको छैन, फलो भइरहेको छैन भने तपाई आफ्नो टिकटक एकाउन्टमा केही पनि नगर्नुहोला। तपाईले आफ्नो टिकटक एकाउन्टमा फलो किन भइरहेको छैन, लाइक किन भइरहेको छैन भनेर तपाई धेरै ट्राई नगर्नुहोला। यदि अहिलेदेखि तपाईको टिकटकमा लाइक भइरहेको छैन, फलो भइरहेको छैन भने तपाई 24 घण्टासम्म पर्खनुहोला। तपाई 24 घण्टासम्म कसैलाई फलो पनि नगर्नुहोला र कसैको भिडियोमा लाइक पनि नगर्नुहोला। यदि तपाईले कुनै पनि भिडियोमा लाइक गर्नुहुन्न, 24 घण्टासम्म तपाईले कुनै पनि मानिसलाई फलो गर्नुहुन्न भने 24 घण्टापछि तपाई कुनै पनि मानिसलाई सजिलोसँगले फलो गर्न सक्नुहुन्छ र तपाईको लाइक पनि खुल्छ र तपाईले पछि जुनसुकै व्यक्तिको भिडियोमा पनि तपाई सजिलोसँगले लाइक गर्न सक्नुहुन्छ। हुन त तपाईको टिकटकमा यस्तो प्रब्लम आएपछि तपाईले टिकटकमा रिपोर्ट पनि गर्न सक्नुहुन्छ। यदि तपाईले टिकटकमा रिपोर्ट पनि गर्नुहुन्छ भने पनि तपाईको 24 घण्टा या 48 घण्टापछि मात्रै खुल्छ। त्यसैले तपाई 24 घण्टासम्म कसैलाई पनि फलो नगर्नुहोला र कसैलाई पनि फलो ब्याक नदिनुहोला, ट्राई नगर्नुहोला। तपाई 24 घण्टासम्म त्यत्तिकै छोडिदिनुहोला। त्यसपछि तपाई 24 घण्टापछि ट्राई गर्नुहुन्छ भने तपाई सजिलोसँगले तपाईको प्रब्लम फिक्स भइसकेको हुन्छ। त्यसपछि तपाई टिकटकमा सजिलोसँगले मानिसहरूलाई फलो गर्न सक्नुहुन्छ र भिडियोमा लाइक गर्न सक्नुहुन्छ। र साथीहरू, म तपाईलाई एउटा कुरा के भन्न चाहन्छु भने तपाई टिकटकमा फलो बढाउनको लागि होस् या तपाई टिकटकमा केही पनि कारणले तपाई कुनै पनि मानिसको भिडियोमा लगातार लाइक नगर्नुहोला र धेरै मानिसहरूलाई एकैपटक धेरै मानिसहरूलाई फलो पनि नगर्नुहोला र फलो ब्याक पनि नदिनुहोला। यदि तपाई मैले भनेको जस्तो गर्नुहुन्छ भने तपाईको टिकटकमा यस्तो प्रब्लम कहिल्यै पनि आउँदैन। र साथीहरू, आजको यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्नुहोला र मैले यो भिडियोमा भनेको केही कुरामा कन्फ्युज हुनुहुन्छ भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र अब म एक नयाँ टपिकको साथ एक नयाँ भिडियोमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।